साउने संक्रान्तिको अवसरमा सबैलाई स्वागत छ। आज हामी साउन महिनाको यो विशेष सुरुवात साउने संक्रान्तिको बारेमा अलि गहिरिएर कुरा गरौँ न। हामीसँग भएका स्रोतहरूले नि यस पर्वको धार्मिक, सांस्कृतिक अनि स्वास्थ्य र वातावरणीय पक्षहरूलाई निकै रोचक तरिकाले जोडेका छन् क्या। आउनुहोस्, यो हरित उत्सवभित्र लुकेका केही महत्त्वपूर्ण कुराहरूलाई केलाउँ। खास गरी यसले हाम्रो जीवनशैली र प्रकृतिसँगको सम्बन्धलाई कसरी देखाउँछ भन्ने बारे।
एकदम। साउने संक्रान्ती भनेको ज्योतिषीय हिसाबले त सूर्य कर्कट राशिबाट सिंह राशिमा सर्ने दिन भइहाल्यो। तर यो केवल पात्रो फेरिने कुरा मात्र होइन नि। स्रोतहरूले के देखाउँछन् भने यो दिनबाट सुरु हुने जुन वर्षा र हरियालीको मौसम छ नि, त्यो भगवान शिवलाई समर्पित मानिन्छ। अनि यो कृषि र प्रकृति चक्रसँग सिधै जोडिएको छ। यही बेला धान रोपाई सकिएर किसानहरू एक किसिमको फुर्सदमा हुन्छन्, अलि उत्सवको मुडमा। अनि महिलाहरूले लगाउने हरियो चुरा, पोते अनि त्यो व्रत बस्ने चलनले पनि प्रकृतिको सृजनात्मक शक्ति र शिवप्रतिको आस्था दुवैलाई देखाउँछ।
ए, भनेपछि यो त कृषि र आस्थाको सङ्गम जस्तो पो रहेछ। अनि तपाईँले भन्नुभए जस्तो वर्षा र हरियालीले त पक्कै स्वास्थ्यमा पनि असर पार्छ होला। स्रोतहरूले आयुर्वेदसँग यसको सम्बन्ध छ भनेका छन् नि, होइन त?
ओहो, त्यो निकै महत्त्वपूर्ण पक्ष हो। स्रोतहरूले के देखाउँछन् भने साउने संक्रान्तिका परिकारहरू केवल परम्परा धन्न मात्र होइनन् क्या, तिनको आयुर्वेदिक महत्त्व छ। जस्तै तरुल, गिठा, पिण्डालु खानुको कारण के हो भन्दा यसले शरीरमा बढेको गर्मी, तापलाई शान्त पार्छ, जुन चाहिँ वर्षायामको ओसिलोपनले गर्दा हुन सक्छ। अनि घिउ, चामल त्यो पाचन प्रणालीको लागि राम्रो मानिन्छ। मकै, भटमास प्रोटिनका स्रोत भए। समग्रमा भन्दा यो समय शरीरका तीन मूल दोषहरू कफ, वात, पित्तलाई सन्तुलनमा ल्याउने प्रयास हो, जुन आयुर्वेदको आधारभूत सिद्धान्त नै हो।
ओहो, कति वैज्ञानिक रहेछ है हाम्रो परम्परा, शरीर र प्रकृतिलाई सन्तुलनमा राख्ने कुरा। अब अलिकति धार्मिक विधि र सामाजिक चलनतिर जाउँ न त। देशभरि कसरी मनाइन्छ यो?
विधिहरू पनि प्रकृति र आस्थासँगै जोडिएका छन् के। जस्तो महिलाहरू सोमबारे व्रत सुरु गर्छन्, शिवलिङ्गमा जल र बेलपत्र चढाउँछन्, हरियो लुगा लगाउने, चुरा, पोते, मेहेन्दी लगाउनु भनेको सृष्टिको उत्सव मनाउनु जस्तै हो। स्रोतहरूले नदी स्नान र दान पुण्यको पनि विशेष महत्त्व दर्शाउँछन्, जसले आध्यात्मिक शुद्धिकरण दिन्छ भन्ने मान्यता छ। अनि मनाउने तरिका ठाउँअनुसार फरक छ। तराईतिर हेर्नुहोस् न, घिउ, चामल, तरुलको भोज हुन्छ। पहाडमा फेरि ढिन्डो, मकैका परिकार, साउने गीत गाउने, पिङ खेल्ने चलन छ।
हो र, पिङ खेल्ने पनि?
हो नि। अनि उपत्यकामा बागमती स्नान, पशुपति दर्शन महत्त्वपूर्ण मानिन्छ। कतिपय समुदाय जस्तै लिम्बू राईहरूले त यसलाई हरियाली पर्व नै भन्छन्, जसले यसको वातावरणीय पक्षलाई झनै प्रष्ट पार्छ।
हो त नि, यो हरियाली, स्नान, प्राकृतिक भोजन सुन्दैखेरि यसले त वातावरणीय सन्देश बोकेको जस्तो लाग्यो मलाई त। स्रोतहरूले यसलाई केवल धार्मिक भन्दा बढी एउटा प्रकृति मैत्री जीवनशैलीको रूपमा पनि देखाएको जस्तो लाग्यो, होइन र?
बिल्कुल। स्रोतहरू के आउँदा कि स्पष्ट हुन्छ भने यो पर्व भनेको प्रकृति र मानवबीचको सहअस्तित्वको उत्सव हो। वर्षा, हरियाली, शुद्ध भोजन, प्राकृतिक स्नान, यी सबै तत्त्वले हामीलाई प्रकृतिसँग जोडिन, जैविक जीवनशैली अपनाउन प्रेरित गर्छन्। यसबाहेक यो नारी सौन्दर्य, समर्पण र सामाजिक एकतासँग पनि जोडिएको छ। हरियो रङलाई प्रकृति, उर्वरता अनि श्री सम्पत्तिको प्रतीक मानिन्छ। व्रतले फेरि आत्मबल र अनुशासन सिकाउँछ।
तर आजको यो व्यस्त, एकदमै आधुनिक जीवनमा नि यस्ता परम्पराको के सान्दर्भिकता रहला त? के भन्छन् स्रोतहरू यसबारे?
स्रोतहरूले के सङ्केत गर्छन् भने यसको महत्त्व झनै बढेको छ जस्तो लाग्छ। यो केवल पुरानो सम्झना मात्र होइन कि यसले हामीलाई हाम्रो जरातिर फर्काउँछ, हाम्रो आयुर्वेदिक स्वास्थ्य ज्ञान, आध्यात्मिक सन्तुलनको अभ्यास अनि पारिवारिक तथा सामाजिक सम्बन्धको न्यानोपनतिर। अहिलेको तनावपूर्ण जीवनमा साउने संक्रान्ति जस्ता पर्वले एक किसिमको पज बटन जस्तो काम गर्छन्। हामीलाई प्रकृतिसँग जोडिने र आफ्नो सांस्कृतिक पहिचानलाई जीवन्त राख्ने अवसर दिन्छन्। यो आधुनिक जीवनशैलीमा हराउँदै गएको सन्तुलन खोज्ने एउटा सांस्कृतिक माध्यम हो भन्न सकिन्छ।
साँच्चै, साउने संक्रान्तिले प्रकृति, शरीर, मन र समाजलाई एउटै धागोमा उनेको रहेछ। यो त हाम्रो संस्कृतिको एउटा जीवन्त सुन्दर उदाहरण भयो।
हो नि। र हामीले आधुनिकतालाई अँगाल्दै गर्दा यस्ता मौलिक ज्ञान र परम्पराहरूलाई कसरी सँगै लैजान सकिन्छ भन्ने सोच्नु जरुरी छ। साउने संक्रान्ती हाम्रो पहिचान मात्र होइन, यो त प्रकृति र परम्परागत ज्ञानबीचको सम्बन्धलाई कसरी अझ बलियो बनाउन सकिन्छ भनेर हामीलाई घोत्लिन बाध्य पार्ने एउटा अवसर पनि हो। भविष्यका लागि यो ज्ञान कसरी सान्दर्भिक रहला, यो प्रश्न चाहिँ खै मननयोग्य छ।